गोली हानिदिने नियम ल्याउ न। त्यो नसम्झाउनु, मेरो जिउमा काँडा उम्रिसके, त्यो मलाई सुन्न मन छैन, म त्यो अहिले बोल्न पनि सक्दिनँ फेरि।
नानी दुधे बालक हेर्नुहोस्, अहिले 3 वर्षको बच्चालाई बलात्कारपछि हत्या गरियो, झुन्डाइयो, कसरी लिनुभएछ, कतातिर गइरहेछ हाम्रो देश?
मलाई अत्यन्त अत्यन्त दुःख लाग्यो त्यो सुनेपछि, म बेचैन छु त्यस्तो कुरा सुन्दाखेरि।
यो कोष
र धेरै विकृतिहरू नेपालमा भित्रिन थालेका छन्, यसलाई कसरी रोक्ने हो, सरकारको ध्यान आकृष्ट गर्न पनि चाहन्छु।
यो छोरीको योनिमा चाहिँ के हालिएको हुन्छ डाक्टर साहब? यस्तो निर्मम किन भइरह्यो? यो राज्यले नै गद्दार गरे हो।
यो व्यक्ति विशेषको मा भएको विकृति हो। कतिजना अब ड्रग खान्छन्, ड्रग एडिक्ट हुन्छन्, कतिमा अल्कोहलिक हुन्छन्, कतिमा एउटा विकृत एउटा मनोरोगी हुन्छन्। यिनै मनोरोगीहरू विकृत दिमागमा मात्रै त्यस्तो कुरा सोचिन सक्छ। तर त्यस्तालाई झुन्ड्याउने अथवा सार्वजनिक ठाउँमा राखेर गोली हानिदिने नियम ल्याउ न। कानुन मन्त्रीलाई भन्छु, 3 वर्षको बच्चा रेप गरेर मारिन्छ भने त्यो रेपिस्टलाई गोली हान्ने कानुन ल्याउ न।
फाँसी ल्याउनु पर्यो,
के हेरेर बसेको?
हेर्नुहोस्, लिङ्ग काट्नु पर्यो।
कानुन मन्त्रीलाई मैले यो हामी नेपाली जनताको तर्फबाट मैले आक्रोश व्यक्त गरेको।
हेर्नुहोस् त, अब त्यो दुधे बालक 3 वर्षको बच्चा हेर्नु त, गरिमा चौधरी हेर्नुहोस् त।
अरूलाई पनि त्यस्तै भएको छ, अरू पनि 7 वर्ष 6 वर्षकादेखि लिएर निर्मला पन्तसम्मको कुरा छ। त्यसकारण कोही पनि बलात्कारीहरूलाई सार्वजनिक ठाउँबाट कि झुन्ड्याउ कि गोली हान, यस्तो खालको कडा कानुन नेपालमा ल्याउनु पर्छ भन्ने नेपाली जनताको तर्फबाट म सम्बन्धित निकायलाई र सरकारलाई अनुरोध गर्न चाहन्छु।
होइन, समाज पनि कति पापी क्या, 3 वर्षको बच्चा डाक्टर साहब, त्यो गरिमा चौधरी नानी दुधे बालक हेर्नुहोस्।
त्यो नसम्झाउनु, मेरो जिउमा काँडा उम्रिसके, त्यो मलाई सुन्न मन छैन, म त्यो अहिले बोल्न पनि सक्दिनँ फेरि।
अहिले बारा तनावग्रस्त छ, तपाईँको 2 जना पक्राउ परेका छन्, एउटा 16 वर्षको र एउटा ठुलो।
एकदम त्यो मलाई त सुन्दा पनि जिउ जिरिङ जिरिङ हुन्छ, मलाई नभनिदिनु न त्यो कुरा, मेरो जिउ जिरिङ जिरिङ हुन्छ क्या, म सुन्नै सक्दिनँ यस्तो विकृत कुराहरू।
राज्यले तपाईँको टुडी खेलमा लाएर त्यो लिङ्ग काट्नु पर्यो भन्छन् जनताहरू, ती बलात्कारीहरू।
हो त्यो चाहिँ गरेर एकचोटि देखाउनु न, अनि अरू बलात्कारहरू रोकिन्छन्। निर्मला पन्तदेखि बाहेक अरू पनि हाम्रा चेलीबेटीहरू, साना बालकहरू बलात्कार भएर मारिएका छन्, घाँटी थिचेर मारिएका छन्, घाँटी रेटिएका छन्। बलात्कारीहरूलाई चाहिँ गोली हान्ने, ठाडै मारिदिने कानुन तपाईँहरूले प्रमाण जुटेकोहरूलाई ठाडै गोली हानिदिने नियम निकालिदिनु भयो भने केही हदसम्म त्यो रोकिन्छ।
घरबाट छिमेकीकोमा खेल्न निस्केको 3 वर्षको बच्चा 2 दिनसम्म पनि कसैले भेट्दैन, प्रहरीले पनि चासो दिँदैन, तनावग्रस्त छ बारा।
तनावग्रस्त हुनु स्वाभाविकै हो, किनभने त्यस्तोमा जसको पनि खुन उम्लिन्छ। त्यसकारण सरकारले यथाशीघ्र यथाशीघ्र सम्पूर्ण ध्यान पुर्याएर अपराधीलाई पक्रिने र कठोरभन्दा कठोर सजाय दिनुपर्छ। दुर्गाजी, तपाईँको घरमा हिजो के के भएको हो अलिकति मलाई एकचोटि बुझाइदिनु त, मैले थुप्रै मिडियाको अगाडि छु।
त्यो के थियो भन्दाखेरि तपाईँको लघुवित्त पीडित सुन्नुहोस्, हामीले उठाएको
हजुर,
सहकारी पीडित, कालो सूचीमा परेका मान्छे, मिटर ब्याज पीडित, ब्याङ्कको ब्याज 18% थियो, मिटर ब्याज 36%ले मान्छे सकेर झुन्डिएको कुरा त सबै हामीले नै उजागर गरे हो नि, राजालाई साँची राखेर
हो, त्यो थाहा छ, सबै नेपाली जनतालाई थाहा छ।
थाहा छ होइन। त्यस पछाडि सुशीला कार्की जेनजी मुभमेन्ट भयो, सिंहदरबारमा आगो लाग्यो। त्यस पछाडि सुशीला कार्की आइन्। सुशीला कार्कीले के गरेन् भने प्रधानमन्त्रीले ल दुर्गा प्रसाई आउनुहोस्, तपाईँसँग म वार्तामा बस्छु भनेर डाइरेक्ट 1 to 1 वार्ता गरेर के भयो भन्दाखेरि 12 बुँदे सम्झौता भयो त्यतिखेर।
हजुर
लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने,
हजुर
कालो सूचीमा परेका सबै नेपालीहरूको कालो सूची हटाउने। यो कालो सूचीको कारणले के छ भने बाउले लोन लिएको छ, डाक्टर साहब हजुरले लोन लिनुभएको छ भने त तिर्न सक्नु भएन भने हजुरको छोरा श्रीमती बुहारी नाति नातिना पनि ब्ल्याक लिस्ट हुन्छ?
हजुर, हुँदैन, त्यस्तो हुनु हुँदैन, हुँदैन।
हुँदैन नि, हुनु हुँदैन नि त। अनि त्यस पछाडि ब्ल्याक लिस्ट हो, सबै व्यापारीहरूको सबै नेपालीको ब्ल्याक लिस्ट भोकुवा गरौँ र राज संस्था र हिन्दू राष्ट्रको लागि पहिलोचोटि मैले टेबलमा कुरो पुर्याएर होइन, वैदिक किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था स्थापना गर्नको लागि उच्च स्तरीय संविधान संशोधन आयोग बनाउने भनेर चाहिँ निर्णय भएका कुरा हुन् डाक्टर साहब।
हो, हजुर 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 हजुर
यिनै कुरा लागू गरौँ भनेर 18 दिनको कठोर यात्रा गरेर चाहिँ सुकुम्बासीहरू, भूमिविहीन, मिटर ब्याज पीडित, सहकारीहरू सबैजना काठमाडौँ पैदल यात्रा गरेर आए।
हजुर हजुर
सुन्नुहोस्, जब आइसकेपछि यी मान्छेहरू गएर मानव अधिकारको अगाडि एकातिर अन्तर्राष्ट्रिय मानव अधिकार, एकातिर राष्ट्रिय मानव अधिकार अगाडि गएर बसे धरना।
हजुर हजुर
अन्तिम उनीहरूको घर छैन, जग्गा छैन, छोरा छैन, छोरी छैन, सबै सहकारी र लघुवित्त मिटर ब्याजी साहुले घरमा ताला लगाइदिएको छ।
हजुर।
कसैको परिवार झुन्डिएर मरेको छ, कसैले शरीरमा आगो लगाएर मर्ने त मरिहाले आगो लागेर, नमर्ने घाइते भएर हस्पिटलमा छन्।
हजुर।
हेर्नुहोस् स्थिति त्यो छ नेपालीको। अनि मैले अन्तर्राष्ट्रिय मानवाधिकार र राष्ट्रिय मानवाधिकारमा शरण लिन आएका मान्छेलाई त्यहाँ पुर्याइदिएँ।
हजुर।
पुर्याएपछि अब त्यहाँ गोली हान्न पनि मिलेन,
हजुर।
त्यहाँ लाठीचार्ज गर्न पनि मिलेन। अनि यो भइसकेपछि अनि यिनीहरूले वार्तामा बोलाए।
हजुर।
हेर्नुहोस् है डाक्टर, वार्तामा मैले एउटा कमिटी गठन गरेर वार्तामा पठाइदिएको।
हजुर।
वार्तामा गएका मान्छेलाई नि ललितपुर सिडिओ कार्यालयमा थुने पहिला 3 घन्टा, ती मान्छे हटाऊ पहिला भनेर।
हजुर। हजुर। हजुर।
अनि त्यहाँबाट कसो कसो गरेर ती मान्छेलाई मैले त्यहाँबाट निकालेर ल्याएँ।
हजुर।
फेरि प्रधानमन्त्री कार्यालयमा गइसकेपछि त्यो दिपा दाहाल भन्ने रहेछन्, तिनले कोठामा लाँदै दबाब दिँदै होइन यो दुर्गा प्रसाईलाई अलग गरेर तिमीहरू वार्तामा आऊ भनिदिएछन्, फर्काउँदिरहेछन्, त्यो गरिदिरहेछन्, त्यो गरिदिरहेछन्।
हजुर।
त्यस पछाडि हुँदा हुँदै के भयो भन्दाखेरि यो वार्ता मिलेन। वार्ता नमिलेपछि त अब संयुक्त राष्ट्रसङ्घको अगाडि छ है, युएनको अन्तर्राष्ट्रिय मानव अधिकारीको अगाडि।
हजुर।
अब त्यहाँ फेरि यी गएर बसेपछि 6वटा क्यामेरा थप्यो अन्तर्राष्ट्रिय मानव अधिकारले, सूक्ष्म निगरानी गर्यो।
हजुर।
अनि हामीले त्यहाँ लगेर अन्तर्राष्ट्रिय मानव अधिकारमा पनि हाम्रो घर छैन, हाम्रो घर फिर्ता देऊ, हाम्रो परिवार छैन, परिवार फिर्ता गरिदेऊ, घर नभएपछि परिवार रहेन, गुटरेस भनेर हामीले, बालेनले त सुनेन, गुटरेस तिमी सुन्देऊ भनेर हामीले पर्चा पम्पलेट त्यहाँ टाँस्यौँ।
हजुर।
त्यहाँ विद्या भण्डारी जानुभयो होइन, डाक्टर ऊ सुरेन्द्र भण्डारी जानुभयो, ए सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र केसी सबै गए त्यहाँ होइन।
हजुर। केसी, हजुर।
अब सुन्दैछु आज शेरबहादुर देउपा पनि जाने अरे होइन, सबै जाँदैछन्।
हजुर। हजुर।
अब हुनसक्छ डाक्टर साहब पनि एउटा समाजसेवी मान्छे हो, जानुहोस् त्यहाँ हेरिदिनुहोस् पीडा।
हजुर।
2 वर्षको नाबालक बच्चादेखि 84 वर्षको वृद्ध आमा आएर बसेका छन् खाली खुट्टा, र रहरले त बसेका होइन होला नि त।
हजुर।
अनि त्यो भएपछि त्यहाँबाट मान्छे हटाओस् भनेर ती मान्छे भएको भनेर अनि मलाई यिनीहरूले हिजो दिउँसो गएर जिल्ला अदालत भक्तपुरमा मुद्दा दर्ता गरेछन्, पक्राउ पुर्जी मागेको दिएनछ।
होइन होइन। हजुर।
नदिएपछि अनि बेलुका आएर मलाई नयाँ इस्यु बनाएर मेरो घर खन्तलासी गरेर मेरा घरमा लागु औषध र हतियार दुईटामा एउटा राख्ने प्रयोजनको लागि आएको फसाउन पुलिस।
हजुर।
तर मैले के गरेँ भने म यसरी घरभित्र पस्न दिन्न भनेर अनि मैले मेरा बडीगार्ड, मेरा केटा भाइहरू छन् नि, भाइहरूलाई लगाएर उल्टो पुलिसलाई सर्च गरेँ जम्मै चामे, अनि मात्रै भित्र पसाएर अनि त्यहाँबाट उनीहरूलाई निकालेँ।
अँ। हजुर।
अनि उनीहरूले ओछ्यान पल्टाउने त्यो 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 अनि एउटा त्यो सिसी क्यामेराको डिभाइस त्यो लगे, अनि मेरो मोबाइल लिएर गए, अनि बच्चाहरूको पढ्ने कम्प्युटर लिएर गए। कुरा यो हो।
ए ए
र के मेरो मानव अधिकार छ कि छैन, मैले बाँच्न पाउने हो कि होइन?
हजुर।
यो देशमा हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्छु भनेर हिँड्दाखेरि जहिले त्यसलाई खानुपर्ने हो कि? यो कुरा चाहिँ डाक्टर साहबहरूले पनि बुझ्नु पर्यो। मेरो अरू कुरा केही होइन होइन सर।
हस्। ल, यो कुरा तपाईँको बारेमा मैले टिभीमा राम्रोसँग बोलिसकेको पनि छु। यता गरो उता गरो, त्यही दुर्गा प्रसाईलाई पक्रिने, अरू भ्रष्टाचारी कालाबजारी बिचौलियाहरू कोही पकडा नपर्ने कुरो के हो भनेर मैले डाइरेक्ट सुन्न खोजेको थिएँ। तपाईँले प्रष्ट पार्नुभयो। यो कुरो आइसकेको छ र थुप्रै मिडियामा जानेवाला छ र विश्वव्यापी हुँदैछ तपाईँको यो भोइस।
हस् डाक्टर साहब, हस् हस् हस्।
धन्यवाद, धन्यवाद।
खगेन्द्र सुनारले विभिन्न सांसददेखि स्वयं तपाईँको अर्थमन्त्री लगायत समाज कल्याण परिषदका कर्मचारीमाथि गर्वका साथ छाती ठोकेर आरोप लगाएका छन्।
हजुर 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 हजुर
यो समाज कल्याण नेपालको सबैभन्दा बदनाम संस्था हो।
हजुर।
यसले तपाईँको अङ्ग्रेजीमा पैसा ल्याएर नेपालीमा बाँड्छ, धर्म धर्म जुदाउँछ, जात जात उचाल्छ भनेको छन्। कसरी लिनुभएको छ?
मलाई त्यो खगेन्द्र सुनुवार चाहिँ साह्रै कायदाको माननीय लाग्यो। उहाँले भनेको कुराहरू कस्तो राम्रोसँग भन्नु हुँदो रहेछ भने निष्फिक्री पाराले सुनिरहँ जस्तो पाराले पो भन्नु हुँदो रहेछ त। ब्रिलियन्ट सांसद कोही छ भने खगेन्द्र सुनुवार एक लाग्यो है मलाई।
सुनार, खगेन्द्र सुनार।
खगेन्द्र सुनार चाहिँ मलाई एकदम ब्रिलियन्ट लाग्यो। उहाँका प्रत्येक शब्दहरूमा गहिराईमा हेर्ने हो भने धेरै ठुलो कुरा भन्नुभएको छ उहाँले।
हो, यो एनजिओ आइएनजिओहरूले समाज कल्याण मार्फत जात जाति धर्म धर्म उचालेको हो।
हजुर हजुर, हो नि, उनीहरूको कामै त्यही त हो नि, डलर आउँछ, उनीहरूको काम भनेको देशमा विग्रह पार्ने, झै झगडा पारिदिने, जातपात छुट्याइदिने, दाजुभाइमा लडाइँ लगाउनेका लागि खुलेका त हुन् नि यिनीहरू, डलर कमाउने
अङ्ग्रेजीमा पैसा ल्याएर नेपालीमा बाँडिदिने, अलिअलि चारो फालिदिने, जताततै घर जोड्ने, बङ्गाला खडाउने आरोप छ।
हो। हो, उताबाट डलर हो, अलिअलि चामल बाँडे जस्तो गर्ने, अलिअलि कमल बाँडिदिए जस्तो गर्ने, अलिअलि उद्धार गरिदिए जस्तो गर्ने, बाँकी पैसा कप्ल्याक्क, अनि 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 कागज मिलाउने खाने, अनि यहाँका भएका डाटाहरू को कहाँ छ के छ मालिकलाई बुझाउने,
थर्काए, कागज मिलाउने खाने। ओहो हो, धर्म धर्म जुदाउने, जात जात उठाउने।
धर्म धर्म जुदाउने, जात जात उठाउने।
हेर्नुहोस् त ट्रेनिङ पनि कस्तो दिन्छ अरे एनजिओ आइएनजिओहरूले समाज कल्याण मार्फत।
हजुर हजुर
त्यो माछालाई पौडन सिकाउने, चितुवालाई दौडन सिकाउने, त्यो लाफिङ बुद्ध, त्यो बुद्धलाई हाँस्न सिकाउने, भालेलाई बाँच्न सिकाउने।
हजुर, हो, लाफिङ बुद्धलाई हाँस्न सिकाउने,
हेर्नुहोस् त कति भ्रम छर्दो रहेछ।
कति राम्रो होइन। यो खगेन्द्र सुनारजीले त्यति शब्दहरू भनेर सम्पूर्ण नेपालीहरूको, स्वदेशमा रहे पनि विदेशमा रहे पनि सम्पूर्ण नेपालीहरूको आँखा प्रष्ट रूपबाट खोलिदिनु भयो, प्रष्ट रूपबाट कुरा बुझाइदिनु भयो। हुन चाहिँ त्यही थियो, एनजिओको काम, आइएनजिओको काम भनेको माछालाई पौडिन सिकाउने, के के अरे अरू,
माछालाई पौडन सिकाउने, चितुवालाई दौडन सिकाउने, लाफिङ बुद्धलाई हाँस्न सिकाउने, भालेलाई बाँच्न सिकाउने डाक्टर साहब।
हजुर, चितुवालाई हाँस्न सिकाउने, भालेलाई बाँच्न सिकाउने भन्दा अर्थो काम केही पनि गर्दैनन्, माखो मर्दैन। एनजिओ आइएनजिओबाट देशमा केही माखै मरेको छैन। उनीहरू धनी भएका छन्, घर बनाएका छन्, गाडीमा हिँडेका छन्, सोख सयल गरेका छन्, मिलेसम्म जातीयता, जाति जातिलाई लडाइदिने, धर्म धर्मलाई लडाइदिने, आन्दोलन गराउने, त्यस्ता चाहिँ गरेर आफू चाहिँ मोटाउने, घर ठोक्ने, चिल्ला गाडीमा हिँड्ने, त्यही कुरो बुझिन्छ।
आन्दोलन गराउने। ओहो, तर आरोप किन यत्रो राम्रो कुरा गर्दा गर्दै उनीमाथि आरोप प्रत्यारोप घेराबन्दीमा पर्छन्? अस्ति आइजिपीमाथि पनि उनले कडा प्रश्न गरेका थिए, यो खुरुक्क वर्दी खोल्नुहोस्, अनुसन्धानमा सघाउनुहोस्, म्यादी प्रहरीको बुट ड्रेस लाठीमा शुद्ध भ्रष्टाचार भएको छ, चामल दाल अन्डाहरूमा पो भिटामिन पाइन्छ, यो बुट मोजामा के भिटामिन पाइन्छ र खायो भनेर आरोप लगाएको थियो अस्ति।
हजुर, होइन, कडा हुनुहुँदो रहेछ उहाँ। मैले त अब आइजिपीलाई त्यसरी ठाडै च्यालेन्ज गरेर तपाईँको घरमा यति पैसा भेटियो भनेर भन्न सक्ने कुनै पनि सांसद देखेको थिइनँ। उहाँले त सिधै आइजिपीलाई नै भन्नुभयो र कुनै न कुनै आधार भएरै भन्नुभएको होला, त्यो उहाँले प्रमाण पनि दिन सक्नुहोला। कुनै न कुनै आधार नभइकन खगेन्द्र सुनार बोले जस्तो मलाई लाग्दैन र अहिले सुन्न लायकको उहाँ नै लागिरहेछ मलाई त।
तर त्यसरी ठाडै सोध्न मिल्छ, हप्काउन मिल्छ भनेर आरोप लगाएको थिए।
हजुर,
के अब भ्रष्टाचारीहरूलाई भैलीको स्वरमा उ गर्नु त, क्वेसन सोध्नु त, भन भन भाइयो, भन न कति खाइयो, अब कति चाहियो, यसरी सोध्नु।
होइन,
क्वेसन त निर्मम हुनुपर्छ, कडा हुनुपर्छ, सिधा हुनुपर्छ भन्छन् खगेन्द्र सुनार।
खगेन्द्र सुनार भनेको साह्रै राम्रो सांसद हुनुहुँदो रहेछ। उहाँ एकजना नै काफी हुनुहुन्छ अरूलाई रिङ्ग्याउनको लागि।
क्वेसन कडा प्रारै सोध्ने हो, उठेका क्वेसनहरू।
प्रायः सोध्ने त्यो क्वेसनले नै जनताको आँखा खोलिदिन्छ। खोलिदिइसक्यो त, अब त प्रश्न कुरो उहाँले भनिसक्नुभयो। भैलीको शैलीमा होस्, साहित्यिक शैलीमा होस्, जिस्किने पाराले भनेको होस्।
भैलीको शैलीमा सोधिँदैन, कडा हुन्छ प्रश्न, निर्मम हुन्छ, ठाडै सोधिन्छ भने।
हजुर,
रविले त्यो च्यालेन्ज दिँदा, सुदन गुरुङले च्यालेन्ज दिँदा पनि डेक चलेन उनको, आफ्नै उसमा स्थिर रहे, म पहिला जे छु अहिले पनि त्यही अडान भने।
होइन, मलाई उहाँ चाहिँ एउटा हिम्मतिलो, बोल्न सक्ने, इन्टेलिजेन्ट सांसदको रूपमा लिन्छु।
अनि दबाब त आएको थियो नि त, जुन अस्ति आइजिपीलाई हप्काएपछि गृहमन्त्री सुदन गुरुङले पनि आफै न्यायाधीश बन्न नखोज्नुहोस् भन्दै गर्दा उल्टै सुदन गुरुङलाई थर्काइदिए, आफू पनि सिंहदरबारभित्र बसेर त्यो न्यायाधीश नबन्नुहोस् भनिदिए।
दबाब आए पनि होइन, मैले उहाँलाई राम्रो पहिला चिनेको रहेन रहेछ। अहिले पछिका अभिव्यक्तिहरू हेर्दाखेरि उहाँ भनेको चाहिँ संसदमा नपुगी नहुने सांसदको रूपमा लिएँ मैले। उहाँ जस्तै सांसद अरू पनि हुन सक्नु पर्थ्यो, तर अरूमा दम छैन, बोल्न सक्दैन।
ठिकै गर्दा रहेछन्। त्यसो भए
अरू सांसदको खोइ हिसाब किताब नाम निशान छैन त।
म नेल लाएर आएको हो, तेल लाएर आएको होइन भन्थ्यो अस्ति, हो रहेछ। त्यसो भए साबित, सत्य साबित भयो।
हो नि, नेल लाएरै आएको, नेलै लाएर आएको, तेल लाएर आएको होइन। नेल लाएर गएको मान्छे वज्र जस्तो हुनुहुँदो रहेछ, नडराउने, निडर।
यो दुर्गा प्रसाईलाई चाहिँ किन दुःख दिइरहेछ प्रहरीले?
होइन, प्रहरीले
हिजो पनि फेरि छापा मार्यो घरमै भक्तपुर निवासमा भन्ने कुरा छ।
होइन, पहिलाको सरकारको त कामै दुर्गा प्रसाईलाई दुःख दिने, अरूलाई पक्रिनु छैन, अरू भ्रष्टाचारी देख्नु छैन, बिचौलिया काला बजारी देख्नु छैन। कसलाई पक्रिने त भन्दा दुर्गालाई ल्यायो, पक्रियो, एक रात राखो, छोडिदियो। त्यो चाहिँ पुरानो सरकारको चलन थियो। ठ्याक्कै अहिलेको सरकारले पनि पुरानो सरकारको त्यो चलनलाई निरन्तरता दिए जस्तो लाग्यो। तपाईँहरूले दुर्गा प्रसाईकोमा गएर ओछ्यान बेहाल पारेर छोडिदिनु भयो, केही भेट्नु भएन। के मकसदले जानुभएको थियो?
त्यहाँ ल्यापटप र मोबाइल जफत भयो भन्ने कुरा आयो।
ल्यापटप र मोबाइल जफात गरेको छ, जहाँसम्म लाग्छ त्यहाँ तपाईँहरूले अपराधी कुनै केही भेट्नु होला भन्ने मलाई लाग्दैन। दुर्गा प्रसाईले भनेको मिटर ब्याजीहरूका कुरा उठाएका छन्, सहकारी पीडितहरूका कुरा उठाएका छन्, देशमा अन्याय हुनु हुँदैन भनेर देश पुरै जगाएका छन्। तपाईँहरूसँग अन्यथाहरू केही छ भने कानुन बमोजिम कारवाही गर्नु, होइन भने त्यो ओछ्यान तपाईँहरूले गएर मिलाउनु र दुर्गा प्रसाईसँग सार्वजनिक रूपबाट माफी माग्नु। अर्काको ओछ्यानमा गएर डाङ डुङ पारिदिने, लथालिङ्ग पारिदिने डेमोक्रेटिक सरकारले गर्दैन। अनुमति लिनु पर्थ्यो। तपाईँको घरमा हामी आउँदैछौँ, निरीक्षण गर्दैछौँ, खोज्दैछौँ, हामीलाई यो यो कुरामा शङ्का लागेको छ भनेर पत्र लगेको थियो कि थिएन? पत्र लगेको थिएन भने त डकैती शैली भयो, गुन्डागर्दी शैली भयो। एक त्यो त निरङ्कुश देखियो। त्यसकारण अहिलेको प्रजातान्त्रिक सरकारले कसैको घरमा जानु, कसैलाई पक्रिनुभन्दा पहिला पकडा पुर्जी दिनु पर्यो।
अनि किन अतालिएको छ त यत्रो दुई तिहाईको सरकार दुर्गा प्रसाईदेखि आत्तिनुपर्छ र कि यिनले समाज भान्ने अभिव्यक्ति दिए, तराईबाट पनि हिँडाएर मिटर ब्याजीहरू जस्तो मानव अधिकार आयोगमा जाउला खेलमा ल्याएर थुपारेका छन्।
हजुर,
राज्यलाई थ्रेट भएर हो कि समाज भान्ने काम गरे कि आरोप आउँछ त्यस्तै।
समाज भाँड्ने भन्दा पनि जनताको चेतना उठाए। साँच्चीकै मिटर ब्याजीहरूको समस्या दुर्गा प्रसाईले समाधान गर्ने होइन, त्यो त सरकारले गर्नु पर्थ्यो। सहकारी पीडितहरूको पैसा सरकारले फिर्ता गर्नु पर्थ्यो। भले थालेको छ, त्यो कुराको लागि धन्यवाद छ उहाँहरूलाई। दुर्गा प्रसाईले होइन, तपाईँहरूले गर्नु न, दुर्गा प्रसाईले बोल्नै पर्दैन। तपाईँहरूले गर्नु भएन भने त दुर्गा प्रसाई जस्ता मान्छे निक्लिन्छन् त। उसले तोडफोड गरेको छैन, डकैती गरेको छैन, कसैलाई कुटपिट गरेको छैन भने जनताको पक्षमा आवाज उठाउने अधिकार त दुर्गा प्रसाईसँग छ त। अनि तपाईँहरू चाहिँ गएर मध्यराति ओछ्यान ओछ्यान गएर खोज्ने, के चाहिँ भेट्नु भएर?
होइन, कतै अब यो मिटर ब्याजीहरूको जुन यो मुद्दा, यो पीडितहरूको मिटर ब्याजी पीडितहरूको मुद्दा अन्तर्राष्ट्रियकरण गर्ने भए अन्तर्राष्ट्रिय मानव अधिकारमा जान्छु भन्दै थिए, त्यही भएर आत्तिएको हो कि सरकार, कि भित्र केही खिचडी पाक्दैछ, ठुलो आन्दोलनमा लाग्दैछन् दुर्गा प्रसाई?
हजुर हजुर, होइन, यसो छ, तपाईँहरूले मुलुकमा स्वदेशमा समाधान गर्न सक्नु भएन भने सरकारले नै अन्तर्राष्ट्रियकरण गर न। हामीले सकेनौँ, हामीलाई हेल्प गर, मिटर ब्याजीहरू साह्रै पीडित भए, सहकारी पीडित भए, के गर्नुपर्छ भनेर सरकारले आफै अन्तर्राष्ट्रियकरण गरे हुन्छ। तपाईँहरूले सक्नुहुन्न भने र उहाँले अन्तर्राष्ट्रियकरण गर्नुहुन्छ भने स्याबास दुर्गा भन्छन् नेपाली जनताले।
ओहो, हेर्नुहोस् त, प्रहरी पनि 200-300 ल्याएको छ, के गरेको हो भन्छन्, कति धेरै प्रहरी लगेको।
त्यो चाहिँ 300 जना प्रहरी लगे भन्ने सुन्दा चाहिँ म पनि छक्कै परेँ। प्रहरीहरूको चाहिँ दुरुपयोग नगर्नु गृहमन्त्रीलाई त्यही सल्लाह सुझाव दिन्छु। एउटा दुर्गा प्रसाईलाई पक्रिन 300 जना प्रहरी प्रयोग भएको भए तपाईँले अरू काला बजार र भ्रष्टाचारी पक्रिन चाहिँ कतिजना लानुहुन्छ? के काला बजारी र भ्रष्टाचारी देख्नुहुन्न मुलुकमा?
बरु यो दुर्गा प्रसाईको घरमै प्रहरी कार्यालय खोलिदिनुहोस् भनिदिए त्यो माननीय ज्ञानेन्द्र शाहीले,
होइन, त्यहाँ एउटा बरु कार्यालय राखिदिँदा हुन्छ, त्यहीँ एउटा स्टेसन राखिदिए हुन्छ।
प्रहरी कार्यालय होइन भित्रमा।
प्रहरी कार्यालय तपाईँ 300 जना गएर त्यत्रो खर्च गर्नुभन्दा एउटा बिट उहाँले कोठै पनि दिनुहुन्छ दुर्गा प्रसाईले।
यो गणतान्त्रिक सरकारमा जुनसुकै नेता कार्यकर्ता जुनसुकै दलको सरकार आए पनि राजावादीमाथि नै निर्मम हुने हो।
हजुर,
जस्तो यहाँ सीके राउतहरूले विभिन्न सेना प्रहरीदेखि यो बालेन सरकारमाथि कस्तो कस्तो अभिव्यक्ति दिन्छन्, उनीहरूलाई पक्राउ छैन। यहाँ राजावादीहरू बोल्यो कि पोल्यो सिद्धियो।
हो, उहाँहरूलाई चाहिँ अब सीके राउतले त मुलुक तराई टुक्र्याउँछु भनेकै पनि हो, नेपाल आमालाई साह्रै फोहोरी शब्दले गाली गरेकै पनि हो, अझै पनि टुक्र्याउँछु भनिराख्नै भएको छ र ससम्मान उहाँ हिँड्नुहुन्छ।
तर मुलुकमा संवैधानिक राज संस्थाको कुरा, वैदिक सनातनको कुरा गर्ने बित्तिकै सरकारको टाउको दुख्छ, किनभने उहाँहरू कतै न कतैको प्रभावमा पर्नु भएको छ, कतै न कतैको प्रभावबाट उहाँहरू कुर्सीमा पुग्नु भएको हो।
अब चाहिँ राजा चाहिँ नफिर्किने नि हुन्,
किन फर्किँदैनन्? जनताले चाहेको बेला, जनताले चाहेका छन्, कुन दिन कसरी फर्किन्छन् हेर्दै जाउँ न, वेट गर्दै जाउँ। उहाँहरूले थामेर सक्नुहुन्न।
कहिले फिर्केला डाक्टर साहब?
म भविष्यवाणी गर्दिनँ, अपरिहार्य छ, राज संस्थालाई अन्याय भएको हो, फर्किने मैले देख्छु।
अब
नदेख्नु भनेको तपाईँहरूको आफ्नो स्वविवेक हो।
हेर्नुहोस् त, अब एउटा दुःखद न्युज छ होइन, बारामा 3 वर्षको बच्चालाई बलात्कारपछि हत्या गरियो, झुन्डाइयो। कसरी लिनुभएछ, कतातिर गइरहेछ हाम्रो देश?
मलाई अत्यन्त अत्यन्त दुःख लाग्यो त्यो सुनेपछि, म बेचैन छु त्यस्तो कुरा सुन्दाखेरि।
यो कोष
र धेरै विकृतिहरू नेपालमा भित्रिन थालेका छन्, यसलाई कसरी रोक्ने हो, सरकारको ध्यान आकृष्ट गर्न पनि चाहन्छु।
यो छोरीको योनिमा चाहिँ के हालिएको हुन्छ डाक्टर साहब? यस्तो निर्मम किन भइरह्यो? यो राज्यले नै गद्दार गरे हो।
यो व्यक्ति विशेषको मा भएको विकृति हो। कतिजना अब ड्रग खान्छन्, ड्रग एडिक्ट हुन्छन्, कति अल्कोहलिक हुन्छन्, कतिमा एउटा विकृत एउटा मनोरोगी हुन्छन्। यिनै मनोरोगीहरू विकृत दिमागमा मात्रै त्यस्तो कुरा सोचिन सक्छ। तर त्यस्तालाई झुन्ड्याउने अथवा सार्वजनिक ठाउँमा राखेर गोली हानिदिने नियम ल्याउ न। कानुन मन्त्रीलाई भन्छु, 3 वर्षको बच्चा रेप गरेर मारिन्छ भने त्यो रेपिस्टलाई गोली हान्ने कानुन ल्याउ न।
फाँसी ल्याउनु पर्यो,
के हेरेर बसेको?
हेर्नुहोस्, लिङ्ग काट्नु पर्यो।
कानुन मन्त्रीलाई मैले यो हामी नेपाली जनताको तर्फबाट मैले आक्रोश व्यक्त गरेको।
हेर्नुहोस् त, अब त्यो दुधे बालक 3 वर्षको बच्चा हेर्नु त, गरिमा चौधरी हेर्नुहोस् त।
अरूलाई पनि त्यस्तै भएको छ, अरू पनि 7 वर्ष 6 वर्षकादेखि लिएर निर्मला पन्तसम्मको कुरा छ। त्यसकारण कोही पनि बलात्कारीहरूलाई सार्वजनिक ठाउँबाट कि झुन्ड्याउ कि गोली हान, यस्तो खालको कडा कानुन नेपालमा ल्याउनु पर्छ भन्ने नेपाली जनताको तर्फबाट म सम्बन्धित निकायलाई र सरकारलाई अनुरोध गर्न चाहन्छु।
होइन, समाज पनि कति पापी क्या, 3 वर्षको बच्चा डाक्टर साहब, त्यो गरिमा चौधरी नानी दुधे बालक हेर्नुहोस्।
त्यो नसम्झाउनु, मेरो जिउमा काँडा उम्रिसके, त्यो मलाई सुन्न मन छैन, म त्यो अहिले बोल्न पनि सक्दिनँ फेरि।
अहिले बारा तनावग्रस्त छ, तपाईँको 2 जना पक्राउ परेका छन्, एउटा 16 वर्षको र एउटा ठुलो।
एकदम त्यो मलाई त सुन्दा पनि जिउ जिरिङ जिरिङ हुन्छ, मलाई नभनिदिनु न त्यो कुरा, म मेरो जिउ जिरिङ जिरिङ हुन्छ क्या, म सुन्नै सक्दिनँ यस्तो विकृत कुराहरू।
राज्यले तपाईँको टुडी खेलमा लाएर त्यो लिङ्ग काट्नु पर्यो भन्छन् जनताहरू, ती बलात्कारीहरू।
हो त्यो चाहिँ गरेर एकचोटि देखाउनु न, अनि अरू बलात्कारहरू रोकिन्छन्। निर्मला पन्तदेखि बाहेक अरू पनि हाम्रा चेलीबेटीहरू, साना बालकहरू बलात्कार भएर मारिएका छन्, घाँटी थिचेर मारिएका छन्, घाँटी रेटिएका छन्। बलात्कारीहरूलाई चाहिँ गोली हान्ने, ठाडै मारिदिने कानुन तपाईँहरूले प्रमाण जुटेकोहरूलाई ठाडै गोली हानिदिने नियम निकालिदिनु भयो भने केही हदसम्म त्यो रोकिन्छ।
घरबाट छिमेकीकोमा खेल्न निस्केको 3 वर्षको बच्चा 2 दिनसम्म पनि कसैले भेट्दैन, प्रहरीले पनि चासो दिँदैन, तनावग्रस्त छ बारा।
तनावग्रस्त हुनु स्वाभाविकै हो, किनभने त्यस्तोमा जसको पनि खुन उम्लिन्छ। त्यसकारण सरकारले यथाशीघ्र यथाशीघ्र सम्पूर्ण ध्यान पुर्याएर अपराधीलाई पक्रिने र कठोरभन्दा कठोर सजाय दिनुपर्छ।
जस्तो अब गृहमन्त्री सुदन गुरुङले दोस्रोपल्ट, जुन पहिलोपल्ट गृहमन्त्रीको पद गइसकेपछि जब दोस्रोपल्ट छानबिन पछि अब प्रतिवेदन आए पनि नआए पनि उनी फेरि नियुक्ति भइसकेपछि त्यही रनामा 2058 साल जेठ 19 गतेको दरबार हत्याकाण्डको अब छानबिन गर्छु भन्थे। अहिले हल्ला आइसक्यो, अब पोस्टमार्टम रिपोर्ट रहन्छ, अब छानबिन गर्न मिल्दैन सक्दैन भन्न थाले भन्ने कुरा छ।
उहाँले छानबिन गर्न सक्नुहुन्न,
पोस्टमार्टम रिपोर्ट चाहिने हो र गोली हानेर मारेको त होइन त डाक्टर साहब?
होइन, उहाँले केही नै गर्न सक्नुहुन्न। ढुक्क भएर बस्नुहोस्। तपाईँले 3 वर्षको त्यो बच्चाको रेपिस्टहरूलाई पक्रेर कानुनी कारबाहीमा ल्याउनु भयो भने अलिकति तपाईँको सरकारले केही गर्यो, तपाईँ गृहमन्त्री भएको आभास हुन्छ। अब त्यो 58 सालको दरबार हत्याकाण्डको त तपाईँले कुरो उठाउनै पर्दैन, केही पनि माखो मर्दै मर्दैन, त्यो विश्वासै छैन हामीलाई।
अनि त्यतिखेर त छाती पिटाएको थियो नि त, स्वागत गरेको थियो धेरैले, केले छेक्यौ त अब त्यो छानबिन गर्ने डाक्टर साहब?
होइन, भर्खर आएका थिए होइन, भर्खर आएका थिए तुजुक पनि थियो, सबै थोक मैले गर्न सक्छु भन्ने लागेको थियो, तर काहीँ केही छुनै सकिँदैन भन्ने कुरो उहाँले बुझेकै छैन।
अन्तर्राष्ट्रिय प्रेसरै आउँछ त्यो छानबिन गर्न गयो भने।
त्यो छानबिनमा अन्तर्राष्ट्रिय प्रेसर सेसर केही होइन, उहाँले सक्नुहुन्न, त्यो नै परेन। त्योभन्दा अरू तलका केसहरू छन्, त्यही बाल मन्दिरको जग्गा खानेलाई लगेर थुनिदिनु न।
त्यत्रो बाल मन्दिरको जग्गा खाने मान्छेहरू खुल्ला हिँडिरहेछन् त, सहकारी पीडकहरू हिँडिरहेछन् त, मिटर ब्याजीहरू हिँडिरहेछन् त। एकजना कसलाई पक्रेर देखाउनु भयो? ल देखाउनु त, ल बाल मन्दिरको जग्गा फिर्ता गराउनु त, ल मानौला, हिम्मत भए। होइन भने तपाईँहरू पनि पुरानो दलको चौथो दल अर्को दल बन्नुभयो, बरु उनीहरू तपाईँहरूभन्दा 35 वर्ष त टिकेका थिए, तपाईँहरूलाई 35 महिना टिक्न पनि गाह्रो हुनसक्छ,
यिनीहरूले गल्ती गरे भने 35 महिना नि टिक्दैन बालेन सरकार, छुट छैन गल्ती गर्न, काम गर्नु पर्यो होइन।
गाह्रो हुनसक्छ। गल्ती गर्ने छुट छैन, एकदम सिन्सियरली साँच्चीकै दिनरात नबनिकन जनताको लागि काम गर्नु पर्यो। सुरुमा तपाईँहरूले आशा जगाएको हो, तर त्यो आशा बिस्तारो बिस्तारै बिस्तारो बिस्तारै निराशामा बदलेको छ। अहिले त सरकारै छ कि छैन मान्छेलाई थाहा पनि छैन। अहिले त
अनि कता कता आवाज सुनिन्छ मन्त्रीहरूको, ग्यास पुऱ्याइदिए के गरे भन्छन्।
ग्यास खोइ अब गोदामभरि ग्यास थिए, बजारमा जनताको घरमा चुलो बलेको थिएन,
कता गोदामभरि मल थियो, यता कृषकले पाएन।
कृषकले मल पाएका थिएनन्। तपाईँहरूकै पालामा तपाईँहरूकै साँडगाँठ थियो कि भेट्नु भएको थियो कि नजानेको हो कि त्यो म भन्न सक्दिनँ, दोष अहिले म लाउँदिनँ। तर गोदामभरि सिलिन्डर थिए ग्यासका भरिभरि, जनताका नेपाली जनताको चुलोमा ग्यास बलेन, आगो बलेन।
होइन, जनतामा निराशै भयो त बालेन सुदन रविमाथि नै।
पुरै निराश भएका छैनन्, तर निराशा जाग्दैछ,
ठुलो आशा थियो, तुषारापात भइरहेछ जनताहरूमा।
तुषारापात हुँदैछ। यही पारा हो भने स्थानीय इलेक्सनमा तपाईँहरूको हविगत हुन पनि सक्छ, हेर्दै जानु। जनताको मन बदलिन बेरै लाग्दैन।
अन्तिममा के भन्न चाहनुहुन्छ आम दर्शकबिनहरूलाई?
सरकारले राम्रो काम गरोस्, जनतालाई राहत दिने काम गरोस् र सबै नेपाली जनताहरूमा एउटा चाहिँ एकताको भावना होस्, नेपाल आमाको जय होस् भन्न चाहन्छु।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। ल।